नमस्कार, म पार्वती देवान। हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। आजका प्रमुख प्रमुख समाचार। अब समाचार विस्तारसित।
सिक्किममा एसडीएफ सरकारले युवाहरूलाई केवल प्रयोग मात्र गरिरहेको तर कुनै अवसर भने नदिएको गम्भीर आरोप विपक्षी दल एसकेएमका युवा खेल मोर्चाका महासचिव छोपेल भुटियाले आरोप लगाएका छन्। एसकेएम मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले एसडीएफ सरकारप्रति गम्भीर आरोप लगाएका छन्।
एउटा यो युवा सेन्ट्रिक बजेट होइन भनेर हामी एसकेएमको युथ विङले यसलाई हामी कन्डेम गर्न चाहन्छौँ। र अर्को कुरा, यो जुन वर्तमान सरकारले 94 साल 1994 सालदेखि एउटा उहाँहरूको एउटा गलत नीतिको एउटा सरकार चलिरहेको छ है, उहाँहरूको एउटा गलत नीतिको कारणले गर्दा अहिले हाराहारीमा 60,000 भन्दा सिक्किममा बेरोजगार भाइ बहिनीहरू, पढे लेखाका भाइ बहिनीहरू है यसरी यहाँ काम नगरी हिँडिरहेको छ। र यो चाहिँ तपाईँको विभिन्न अर्को कुरा र यो देशकै यो विभिन्न एउटा कतिवटा यो न्युज एजेन्सीहरू, एउटा सर्वेयरहरूको रिपोर्टमा सिक्किम चाहिँ भारतकै यो सबै प्रान्तमा सबैभन्दा बेसी अनइम्प्लोइमेन्ट राज्य भनेर यो विभिन्न एजेन्सीहरूमा यो सर्वेयरहरूले बताएको छ। म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु। Thank you.
जन आन्दोलन पार्टीले असममा उत्पन्न एनआरसीको अनिवार्यतालाई स्वीकार गरेको छ। साथसाथै यसरी अनुप्रवेशकारीहरूलाई छुट्याउने प्रक्रियामा त्यहाँको खाँटी नागरिकहरूलाई भने अन्याय हुनु हुँदैन भन्ने धारणा जाप पार्टीको रहेको छ। यसका साथै यता गोर्खाल्यान्ड राज्यको मागको सन्दर्भमा पार्टीको मूल धारणा दिल्लीमुखी रहेको बताए। सोमबार जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले मिडियासित बोल्दै यस्तो कुराको जानकारी दिएका हुन्। सिलगढीको उत्तर कन्यामा उत्तर बंगाल विकास विभाग समन्वय कमिटिको महत्त्वपूर्ण सभा सोमबार सम्पन्न भयो। उक्त बैठकमा समन्वय कमिटिका 5 जना सदस्यहरू सामेल भएका थिए। तथापि यस बैठकमा उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोष सहित अन्य केही सदस्यहरू केही कारणले गर्दा उपस्थित हुन नसकेको जानकारी छ। उक्त बैठकमा मन्त्री गौतम देवले उत्तर बंगालको विकासलाई लिएर चर्चा गरेको बताइएको छ। सिक्किममा 3 दिवसीय राज्य स्तरीय तेन्डोङ लो रुम्पात आरम्भ भयो। आदिम जनजाति लेप्चा समुदायको पावन पर्व तेन्डोङ लो रुम्पातको राज्य स्तरीय उत्सव सोमबारदेखि रानीपुल नजिकै सरमसा गार्डनमा आरम्भ भएको छ। लेप्चा समुदायको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा भाषा, साहित्य र संस्कृतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको विद्वानहरूले सहभागिता जनाएको पहिलो दिनको उद्घाटन कार्यक्रममा सिक्किम सरकारको मानव संसाधन विकास विभागका सल्लाहकार ओटी लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित थिए। पहिलो दिन भाषामाथिको संगोष्ठी भारत नेपालका विद्वानहरूको उपस्थितिमा हुनेछ, जसबाट प्राप्त निष्कर्षलाई पुस्तकको रूपमा प्रकाशित गरेर विद्यार्थीहरूलाई पाठ्यक्रममा समावेश गर्ने बताएका छन्। दोस्रो दिन साहित्य र संस्कृतिमा संगोष्ठी हुनेछ भने तेस्रो दिन मुख्यमन्त्री पवन चामलिङको उपस्थितिमा 3वटा महत्त्वपूर्ण पुरस्कार प्रदान गरिने कार्यक्रम छ। यसका साथै विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुनेछ। असममा एनआरसी लागू तथा सिलचर हवाई अड्डामा तृणमूल सांसद र विधायकहरूलाई रोकेको घटनाको विरोध गर्दै हिल तृणमूल कंग्रेसले खरसाङमा आइतबार कालो दिवस पालन गरे। उक्त र्याली खरसाङको टुरिस्ट लजबाट सुरु भएर हिलकाट रोड हुँदै खरसाङ बजार परिक्रमा गरी मोटर स्ट्यान्डमा आएर पथसभामा परिणत भएको थियो। पथसभालाई हिल तृणमूल कंग्रेसका नेताहरूले एनआरसीको विरोध र तृणमूल कंग्रेसको सांसद र विधायकहरूलाई सिलचर हवाई अड्डामा रोकेको घटनाको प्रतिवाद जनाएको जानकारी छ। कुचबिहारमा पुलिसले नाका चेकिङ गरिरहेको समय अत्याधुनिक विदेशी अस्त्रसहित 2 जना व्यक्तिलाई पक्राउ गरेको छ। उक्त घटना कुचबिहारको दिनहाटा कृषि मेला मैदान संलग्न क्षेत्रबाट सोमबार पक्राउ गरेको बताएको छ। एसपी भोलानाथ पाण्डेले कुचबिहारको प्रशासनिक भवनमा सोमबार पत्रकारहरूलाई उक्त विषयमा जानकारी गराएका छन्। यसबाहेक तिनले उक्त आरोपीहरूलाई अदालतमा पेश गरी 14 दिनको पुलिस रिमान्डमा राख्ने आवेदन गर्ने पनि जनाएका छन्। त्यस क्षेत्रमा हतियार बिक्री गर्ने उद्देश्यले आएका उक्त आरोपीहरूबाट पुलिसले 4वटा अत्याधुनिक विदेशी पिस्तोल, 7वटा म्यागजिन, 3वटा मोबाइल र एउटा डोङ्गल उद्धार गरेको जनाएको छ।
আজকে ওর একটা আরও বড় সাফল্য হয়েছে। আমরা 4টা 7.65 আর্মস অ্যামুনিশনস উদ্ধার করতে পেরেছি। এই যে আমাদের নাকা চেকিং হচ্ছিল, কৃষি মেলা বলে যে জায়গাটা আছে ওইখানে আমাদের নাকা চেকিং ছিল আন্ডার দিনহাটা পুলিশ স্টেশন। তখন আমাদের সোর্স ইনফরমেশন আমরা পেলাম কি ওইখানে কিছু লোক আছে যারা আর্মস কিনতে আর বেচতে তারা প্রস্তুত আছে। আমরা এই খবরকে আমরা ফার্দার ওয়ার্কআউট করে এসডিপিও দিনহাটা, আইসি দিনহাটা তাদের আন্ডারে একটা টিম করা হয়েছে। তারা গিয়ে ওইখানে রেড করা, যখন রেড করা হয়েছে ওইখান থেকে দুজন লোককে ধরা হলো, যার কাছ থেকে 4টা পিস্টল, 11টা অ্যামুনিশনস আপনারা দেখতে পারবেন, 7টা ম্যাগজিন, 3টা মোবাইল ফোন, একটা ডঙ্গল, এটা উদ্ধার করা হয়েছে। যাদেরকে এখন অ্যারেস্ট করা হয়েছে তাদের নাম হচ্ছে Hiten Elias Hiru Roy, son of Subhash Roy, Dinhata police station. Second হচ্ছে Chhoton Barman, son of Chittaranjan Barman of Gandhi Club, Dinhata PS। এই দুজনকে আমরা আজকে অ্যারেস্ট করেছি। তাদের আগেনস্টে আমরা আর্মস অ্যাক্টের মামলা রুজু করেছি। আজকে মাননীয় কোর্টের কাছে এদেরকে আমরা প্রডিউস করছি। তাদেরকে আমরা 14 ডেজের রিমান্ডের আমরা প্রার্থনা করছি। এদেরকে আমরা রিমান্ডে নিয়ে এসে এই যে সাপ্লাই চেন্স আছে, তারপরে কারা কারা এই লিঙ্ক সঙ্গে যুক্ত আছে, তাদেরকে আমরা অ্যারেস্ট করব অ্যান্ড ফার্দার সাপ্লাই চেন্স যেটা আছে, তাদের সঙ্গে যারা যারা যুক্ত আছে, তাদের আগেনস্টে আমরা স্ট্রং আইনভাবে অ্যাকশন নেব। এখন আমাদের যে আর্মস যেটা ধরা হয়েছে, এটা 30-35 মধ্যে আছে। 35 আর্মসের কাছাকাছি আমরা পৌঁছে গেছি।
मिरिकको सौरेनी समष्टिको सिङबुली गैरी गाउँमा सोमबार सार्वजनिक भवन र झोराको शिलान्यास सौरेनी समष्टिको अध्यक्ष सुनिल प्रधान, महासचिव विनय सुब्बा र ठेकेदारहरू सञ्जय ढकाल, योगेन तामाङ र सुबेन छेत्रीको बाहुलीबाट गरियो। जीटीए बीओएद्वारा 33 लाखको लागतमा सार्वजनिक भवन र 17 लाखको लागतमा झोरा निर्माण गरिने विनय सुब्बाले जानकारी गराएका छन्। यसरी जीटीए बीओएद्वारा विभिन्न स्थानतिर विकासमूलक कार्यहरू भइरहेको छ भन्दै उनले यसको निम्ति जीटीए अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा अनि लाइजिङ अफिसर अरुण सिंगचीप्रति आभार प्रकट गरेका छन्। गोर्खाल्यान्डको मागलाई लिएर आज भारतको राजधानी दिल्लीको जन्तर मन्तरमा जाप युवा एकाइद्वारा धरना प्रदर्शन गरे। उक्त धरना प्रदर्शनमा जन आन्दोलन पार्टीका युवा एकाइ अध्यक्ष बिरु तामाङ र सामान्य सचिव भूपेन राईको उपस्थिति रहेको जानकारी पाइएको छ। कालचिनी थाना अन्तर्गत राजाभात चियाबारी स्थित फुटबल मैदान क्लब परिसरमा सोमबार अलिपुरद्वारको एक सामाजिक संस्था मानविक मुखको आयोजनामा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भयो। उक्त शिविरमा डाक्टर परितोष चन्द्र सरकार र डाक्टर सन्तु मण्डलले राजाभात चियाबारीका लगभग 100 भन्दा अधिक गाउँलेहरूको रोग परीक्षण गरेर संस्थाको पक्षबाट निशुल्क औषधि पनि वितरण गरेको बताइएको छ। अलिपुरद्वार संलग्न नोनाई नदीमा नुहाउन पसेको एकजना किशोरको मृत्यु भएको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार भोलाडाबारी निवासी उक्त 17 वर्षीय राजीव दास नाम गरेको किशोर आफ्नो 4 अन्य साथीहरूसित नदीमा नुहाउन पसेका थिए, तर नदीको प्रवाहले गर्दा तिनी डुबेर निखोज भएको बताएको छ। स्थानीय मानिसहरू र एनडीआरएफका दलले आइतबार साँझसम्म खोजी अभियान चलाए तापनि कुनै पत्तो चलेन भने सोमबार बिहानदेखि खोजी अभियान सुरु गरेको छ। डुवर्सको मटेली ब्लक अन्तर्गत पर्ने विभिन्न क्षेत्रबाट विषालु साँपलाई उद्धार गरी सोमबार खुनिया रेन्ज वनकर्मीलाई सुम्पिदिएको सर्पप्रेमी सैयद नैगमले जनाएका छन्। उक्त सर्पहरू माल महकुमाको विभिन्न क्षेत्रको घरभित्रबाट उद्धार भएको बताइएको छ। यसको साथसाथै तिनले साँपलाई समात्ने स्टिक लिएर मटेली, चाल्सा र नगराकटा ब्लकको विभिन्न क्षेत्रबाट साँपहरू समातेर मोट 5वटा विषालु तथा विषरहित साँपहरूलाई वन विभागलाई सुम्पेको जनाएका छन्। टुङ सेन्ट मेरिज समष्टि अन्तर्गत बालासनको नेहुर बालासन प्राथमिक पाठशालाका शिक्षक शिक्षिका तथा विद्यार्थीहरूद्वारा सोमबार वृक्षारोपण कार्य सम्पन्न गरियो। यस अन्तर्गत बालासन चियाबारी परिसरमा विभिन्न प्रजातिका वृक्षहरू रोपेको बताएको छ। उक्त वृक्षारोपण कार्यमा पाठशालाबाट लगभग 150 जति बिरुवाहरू रोपेर ग्रीन बालासन स्वच्छ बालासनको नारासहित क्षेत्रमा वृक्षारोपण र वृक्ष संरक्षणको महत्त्वबारे सन्देश दिएका छन्। सिलगढीको 13 नम्बर वार्ड स्थित पन्जाबी पारा शिव मन्दिर रोडको अवस्था अति नै दयनीय भएकोले स्थानीयवासीहरू चिन्तित बनेका छन्। उक्त रोड भएर धेरै वाहनहरू दगुर्ने भएकाले समस्या उत्पन्न भएको स्थानीय बासिन्दाहरूको भनाइ छ। विशेष गरी वर्षाको कारण सडकमा पानी जमिने हुनाले अझ समस्या झेल्न परेको बताइएको छ। यसबाहेक उक्त क्षेत्रमा एउटा स्कुल हुनाले विद्यार्थीहरू यही सडक भएर ओहोर दोहोर गर्ने हुनाले दुर्घटनाको आशंकाले स्थानीय मानिसहरू चिन्तित बनेका छन्। उक्त सडकलाई चाँडोभन्दा चाँडो मर्मती गर्नुपर्ने स्थानीय बासिन्दाहरूले माग गरेको बताइएको छ। यस विषयमा वार्ड पार्षद एवं टीएमसी नेता मानिक देले आफ्नो मन्तव्य दिएका छन्।
बहुत प्रॉब्लम होता है, पानी जब बारिश होता है तो जैम हो जाता है, पूरा पानी भर जाता है, रास्ता दिखाई नहीं देता है। कितने बार बच्चे गिर जाते हैं, नाली मतलब साइड में नाला नज़र ही नहीं आता, इतना ज़्यादा पानी भर जाता है। कितनी बार बच्चे गिर जाते हैं साइड से चलने का चक्कर में, और पूरा ट्रैफिक जाम बहुत ज़्यादा जाम हो जाता है इधर रोड की वजह से। ये तो आने ही नहीं देना चाहिए ना, ये तो आने नहीं देना चाहिए ना। तो फिर भी ये लोग कुछ बोलते नहीं हैं, रिपेयर भी नहीं करा रहे। हाँ जी, मैं रिसेंटली दुकान में बैठती हूँ तो मैंने खुद देखा एक लड़की इतना ज़ोर से गिर गई, पैर फंस के गिर गई वो, क्योंकि उसको दिखाई नहीं दिया रोड, वो नाला में पैर फंस के गिर गई, इतना ज़्यादा पानी था, दिखाई नहीं दिया उसको। यही कि जल्द से जल्द इसको रिपेयर वगैरह कराइए, बच्चे छोटे बच्चे हैं, कुछ भी एक्सीडेंट हो सकता है, बड़ा बड़ा हो जाए उससे पहले ही इसका रिपेयरिंग करा लेना सही रहेगा। हाँ, बड़ा गाड़ी आने नहीं देना चाहिए, क्योंकि छोटे छोटे बच्चे साइकिल वाइकिल चलाते हैं, रिक्स है, कुछ भी एक्सीडेंट वगैरह हो सकता है। बड़े गाड़ी को घुसने का परमिशन नहीं देना चाहिए।
এই যে রাস্তায় ভাঙার, ঠিকই বলেছেন, রাস্তায় ভাঙার একটা সমস্যা আমাদের ওয়ার্ডে ছিল, প্রতি বছর রাস্তা হতো, পর নেক্সট বছর রাস্তা ভেঙে যেত। এটা একটা প্রতি বছরে, যার জন্য আমি আসার পরে দেখবেন আমি এই যে 12 চাক্কা 16 চাক্কা যেসব গাড়ি এখান থেকে প্লে করতে পারার মধ্যে, সেগুলোকে আমি বন্ধ করার চেষ্টা করেছি। আমার তার জন্য অনেক রকম আমাকে অনেক জায়গার থেকে অনেক রকম কথাও শুনতে হয়েছে, অনেক রকম অনেকে অনেক রকম টিপ্পনি কেটেছে। আমি কাউকে কোনো পরোয়া করি না। সাধারণ লোকের পয়সা দিয়ে, কর্পোরেশনের টাকাটা হচ্ছে সাধারণ লোকের পয়সা, পার্টিকুলার দুই একজন মুনাফা অর্জন করবে আর সাধারণ লোক ভুগবে, এটাকে আমি বন্ধ করে দেবো, এটাকে আমি রাখবো না। আমি আমার ওয়ার্ডের যেসব ট্রান্সপোর্ট আছে, ট্রান্সপোর্টারদেরকে তো বলা হয়েছে, এমনকি কর্পোরেশন থেকে দু দুটো নোটিশ হয়েছে, এরপরেও ফাইনাল নোটিশ আমার সঙ্গে কমিশনারের কথা হয়েছে, এরপরেও ফাইনাল নোটিশ হবে। রাস্তা বাঁচাতে গেলে সাধারণ লোকের যাতে সুবিধা হয় তার জন্য যা কিছু করতে হয় তা আমরা করব।
कालचिनी दिव्याङ्ग कल्याण संगठनको एउटा शाखा कार्यालय सोमबार कालचिनी ग्राम पञ्चायत कार्यालय छेउमा नै उद्घाटन भयो। कालचिनी ग्राम पञ्चायत प्रधान दीपमाला लामाको बाहुलीबाट उक्त कार्यालयको उद्घाटन सम्पन्न भएपछि सो दिव्याङ्ग संगठनको सभापति अमित लोहराले उपस्थित अतिथि औ कार्यक्रममा आएका दिव्याङ्गहरूलाई कार्यालयले आगामी दिनमा दिव्याङ्गहरूको प्रमाणपत्र लगायत सरकारबाट पाइने सहुलियतहरू दिलाउने कार्य गरिने जनाए। अमित लोहराले केवल कालचिनी खण्डभरिका 25,000 भन्दा अधिक दिव्याङ्गहरूको संख्या रहेको अनि यी सबै दिव्याङ्गहरूले एकसाथ सरकारी सहुलियत नपाएकोले नै संगठन मार्फत दिव्याङ्गहरूको हितमा कार्य गर्नलाई ग्राम पञ्चायत कार्यालयमा शाखा उद्घाटन गरिएको जनाएको छ। यसको निम्ति प्रधान दीपमाला लामा र समाजसेवी तथा नेता असीम मजुमदारको विशेष सहयोग रहेको अमित लोहारले थप जनाएको छ। दार्जिलिङमा 28औं राज्य स्तरीय ताइक्वान्डो प्रतियोगिताको फाइनल खेल आरकेएसपी स्कुल भवनमा सम्पन्न भयो, जसमा बंगालका 12वटा जिल्लाका लगभग 450 जना प्रतियोगीहरूले भाग लिएका थिए। उक्त प्रतियोगितामा जलपाइगुडी, कलकत्ता, हावडा, अलिपुरद्वार, कालेबुङका साथै अन्य जिल्लाका प्रतियोगीहरूले पनि भाग लिएका थिए। यसबारे दार्जिलिङमा ताइक्वान्डो खेललाई परिचित तुल्याउने वसन्त कुमार देवानसित सोद्धा उनले भने, देशमा नै सम्भवतः प्रथमपल्ट दार्जिलिङमा भएको ताइक्वान्डो खेलको लागि दार्जिलिङ पाहाडमा कुनै सुविधा छैन। उत्तर दिनाजपुरको हेमताबाद ब्लक स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा लापरवाहीले एकजना रोगीको मृत्यु भएको अभियोग उठेको छ। यस घटनापछि पीडित परिवारका सदस्यहरूले उक्त डाक्टर तथा कर्मीहरूलाई कुटपिट गरेको साथै अस्पताल तोडफोड गरेको बताएको छ। प्राप्त जानकारी अनुसार आइतबार राति उक्त क्षेत्रका बासिन्दा 50 वर्षीय तावेदा खातुनलाई श्वास सम्बन्धित कष्ट र उच्च रक्तचापको कारण उक्त स्वास्थ्य केन्द्रमा ल्याइएको थियो। त्यहाँका डाक्टरले प्राथमिक चिकित्सापछि उक्त रोगीलाई रायगञ्ज सुपर स्पेसिलिटी अस्पतालमा रेफर गर्ने निर्देश दिने बित्तिकै रोगीको मृत्यु भएको बताइएको छ। घटनाको जानकारी पाएपछि हेमताबाद थाना पुलिस घटनास्थलमा पुगेर परिस्थितिलाई साम्य पारेको तथा जाँच सुरु गरेको जनाएको छ।
हवस् त, अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।